बताउन सक्छौ, तिमीलाई कसैले हराउन सक्दैन। जब तिमी आफ्नो इतिहास बिर्सन्छौ, तिमीलाई कसैले हराउनु पर्दैन, आफै नासिएर मासिएर जान्छौ भनेर एउटा सान्दर्भिक भनाइ छ कि यो इतिहासबारेको एउटा भनाइ छ। अब यो मकवानपुरको यो गढीको सन्दर्भमा म यहाँहरूलाई जानकारी गराउँछु। आधुनिक नेपाल निर्माणको काल भनेको पृथ्वीनारायण शाहले एकीकरण गरेपछिको समयलाई आधुनिक नेपाल निर्माण भनिन्छ। हामी सबैलाई थाहा छ, यो देशको निर्माण राजा पृथ्वीनारायण शाहले गरेको हो। त्यसको लागि हामी उहाँप्रति कृतज्ञता गर्ने हुनैपर्छ, हामी गौरवान्वित हुनैपर्छ, किनभने हामी नेपाली भएर बाँचेका छौँ अहिले। र पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा पहिले मध्यकालीन नेपाल भन्थे। त्यो मध्यकालीन नेपालमा हाम्रो देश नेपालमा चाहिँ विभिन्न सानातिना राज्यहरू, राज्य रजौटाहरू थिए। गण्डकी पारी 2200 2400 राज्य भन्थे, खस राज्यहरू थियो, मल्ल राज्यहरू थियो। काठमाडौँ उपत्यकामा चाहिँ मल्लहरू थिए, जयस्थिति मल्ल, प्रताप मल्ल, यी मल्ल राजाहरू काठमाडौँ त्यो बेलामा त कान्तिपुर भन्थे, भादगाउँ भन्थे, तिनवटा राज्यहरू चाहिँ मल्लकालमा थिए। म चस्मा लगाउँछु होला, अलिकति लाइट पऱ्यो। र त्यो 2200 2400 राज्य हुँदाखेरि विभक्त तत्कालीन नेपालमा यो मकवानपुर राज्य चाहिँ सेन वंशहरूको राजधानी थियो, सेन राज्य थियो। अब यसरी सम्झ्यौँ। र आम मान्छेहरूलाई फेरि एउटा के प्रभाव छ भने यो मकवानपुर राज्य भनेको अहिलेको मकवानपुर जिल्ला यही नै राज्य मकवानपुर राज्य थियो होला भन्ने भ्रम छ। तर तत्कालीन मकवानपुर भनेको पश्चिमको पाल्पा, गुल्मी, तनहु हुँदै यतापट्टि यो बारापर्सा, नवलपरासी यो हुँदै अनि यो पूर्वमा चाहिँ जलपाइगुडी, यता पश्चिममा चाहिँ गङ्गाको सागर मैदान जम्मै मकवानपुर राज्य थियो। अहिले त विभक्त भयो, 2018 सालमा राजा महेन्द्रबाट विभक्त भएको 75 जिल्ला पछि बढाए, त्यो बेलाको मकवानपुर राज्य। यो हिसाबले तत्कालीन मध्यकालीन के अरे नेपालमा चाहिँ सबभन्दा शक्तिशाली राज्य चाहिँ मकवानपुर राज्य थियो। र मकवानपुर राज्यमा सेनहरू राज्य गर्दथे। सेनहरू इन्डियाबाट त्यहाँको मुगलहरूको चाहिँ आक्रमणकोबाट बच्दै राज्य रजौटाहरू उत्तर नेपालतिर पसेको हुन्। र सुरुमा उनीहरू चाहिँ यो रूपनी साइडमा चाहिँ मुकाम गरे र उनीहरूले बिस्तारै मकवानपुरलाई आफ्नो राजधानी बनाए र यहाँबाट विस्तार हुँदै पाल्पा गए, पूर्व गए र ठाउँ ठाउँमा चाहिँ किल्लाहरू, गढी किल्लाहरू बनाएर आफ्नो यो राज्य संरचनाहरू सुरक्षा गर्दथे। र यस्तो गढी किल्लाहरू अनगिन्ती छ नेपालमा, करिब 200 गढी किल्लाहरू छ भनिन्छ। र सबैभन्दा सुरक्षित, सबैभन्दा ठुलो, बृहद र आधुनिक, अहिलेसम्म देखेको आधुनिकमा यो मकवानपुर गढी किल्ला हो। यो गढी किल्ला होइन, यो दरबार हो, यो सेनहरूको दरबार हो। र यो आसपासमा अर्को एउटा नजिकै एउटा सानो गढी भन्छ, नजिकै छ 1 किलोमिटर अगाडि, त्यो चाहिँ किल्ला हो, आर्मीहरूको बस्ने अथवा चाहिँ त्यो त्यस्तो सुरक्षाको लागि आर्मीहरू बस्ने एउटा किल्ला हो, त्यो नजिकै छ।
चिसापानीको।
र अर्को एउटा केही भग्नावशेष देखिन्छ, ढुङ्गेगढी भन्छ, अलि 3-4 किलोमिटर अगाडि छ, माथि छ, भग्नावशेष छ, रमणीय ठाउँ छ, त्यो चाहिँ ढुङ्गेगढी भयो। र यो आसपासमा भएको किल्लाहरू यही हो। योसँग धेरै घटनाहरू, किंवदन्तीहरू जोडिएको छ। सेन राजाहरूको प्रसिद्ध चाहिँ तत्कालीन राजा मुकुन्द सेनकै नामबाट मुकुन्दपुर हुँदै मकवानपुर नामाकरण भएको भन्ने एउटा इतिहासमा उल्लेख छ। सेन राजाहरूमा चाहिँ त्यसपछि प्रताप के अरे उसका मुकुन्द सेनका वंशजहरूकोमा पछि अब त्यसमा विवाद भएपछि अब दरबारिया कलहमा त्यो बेलामा पनि थियो भयो र राज्य विभाजन गरे। राज्य विभाजन गर्दाखेरि यो तनहु साइडतिर विनायक सेन तनहुमा अनि मकवानपुरमा चाहिँ लुहाङ सेनले राज्य गरे। यो मकवानपुरमा चाहिँ लुहाङ सेनको राज्य भयो, विभक्त भयो। यसै गरी चौदण्डी गढीमा कर्ण सेनका सन्तानहरू उता भए, यसरी विभक्त भयो। र त्यो बेलामा अब हामी यसलाई इतिहास यसरी बुझौँ, यो पृथ्वीनारायण शाहको ससुराली पनि घर हो। यहाँको चाहिँ हेमकर्ण सेनको छोरी इन्द्रकुमारीसँग पृथ्वीनारायण शाहको 14 वर्षको उमेरमा विवाह भएको थियो। विवाहको समयमा केही सामान्य खटपट भयो। तपाईँहरूले देख्नुभयो त्यहाँ हात्ती, त्यो हात्ती र एउटा नौलखा हिराको हार चाहिँ पृथ्वीनारायण शाहले दाइजोको रूपमा माग गर्नुभयो र यहाँका राजाले र मन्त्री कनकसिंह बानियाले नदिएपछि त्यो हिराको हार, त्यो दाइजो हात्ती नदिएपछि पृथ्वीनारायण शाह रिसाएर दुलै नलिकन जानुभएको भन्ने एउटा इतिहासमा उल्लेख छ। त्यही सिम्बोलिक रूपमा त्यो हात्ती त्यहाँ बनाएको हो। अब त्यो एउटा कारण त्यो भयो। अनि पछि पनि पृथ्वीनारायण शाहसँग यहाँको सेनहरूको केही मनमुटाव भयो।
एउटा मैले यहीँ सरलाई सोधिहालेँ है, हात्तीकै विषयमा।
हजुर,
पृथ्वीनारायण शाहले त्यो चाहिँ नि दारा फुक्लेको हात्ती दिएको कारणले गर्दा नलिकन गएको भन्ने सुनेको थिएँ मैले, त्यसमा के छ
त्यो त हामीले सुनेको छ, एउटा धारा छ।
एउटा दारा अहिले पनि त्यहाँ एउटा दारा मात्र देख्छ, दारा फुक्लेको हात्ती मलाई दिने भनेर मेरो अपमान भयो भनेर अनि चाहिँ नि छोडेर गएको भन्ने चाहिँ मैले सुनेको थिएँ कि त्यसमा।
त्यो त थाहा भएन हजुरहरूलाई होइन, तर इतिहासमा पनि के लेखाएको छ भने एक दन्ते सेतो हात्ती भनेको छ।
हो हो
एक दन्ते भनेपछि दाँत एउटै थियो, दाँत नभएको होइन कि दाँत एउटै थियो। अब एक दन्ते सेतो हात्ती र 9 लक्ष हिराको हार भन्छ नि होइन, एक दन्ते सेतो हात्ती त्यसैमा अन्माएको अरे यहाँ पृथ्वीनारायण शाहलाई र दुलैलाई।
हो हो।
अब त्यो अन्माएको हात्ती पृथ्वीनारायण शाहलाई पनि मन पर्यो। माग गर्दाखेरि अब त्यो हुनु थियो, अहिले यो भयो होइन हजुर, त्यो एउटा सम्भावित घटना। त्यो नदिएको कारणले गर्दा पृथ्वीनारायण शाहले चाहिँ दाइजो नलिकन गएको भन्ने इतिहास छ। अनि पछि अर्को एउटा पनि किंवदन्ती के जोडिएको छ भने पृथ्वीनारायण शाह आउँदाखेरि हाम्रो यहाँको चाहिँ चलनले, यहाँको चाहिँ फौजहरूले चाहिँ त्यही गेटमा चाहिँ पृथ्वीनारायण शाह त अब ज्वाइँ पर्नु भयो नि त, लाई जुत्ता नफुकालिकन सलाम गरेको भएर पृथ्वीनारायण शाहले रिसको झोकमा त्यही गेटमा नै छिनाल्थ्यो पऱ्यो यहाँको सैनिकहरूलाई, गार्डहरूलाई, किन भन्दा जुत्ता नफुकाइकन सलाम गरेको भएर। अब त्यो आफ्नो ठाउँको चलन, अब गोर्खाको चलन छुट्टै थियो होला, यहाँको छुट्टै भयो। त्यो पनि एउटा मनमुटावको कारण भयो। जे होस्, पृथ्वीनारायण शाहको एउटा रणनैतिक हिसाबले अब यो नेपाल एकीकरण गर्ने उहाँको चाहिँ एउटा ऐतिहासिक, एउटा बुद्धिमत्तापूर्ण कामको लागि एकैचोटि काठमाडौँ आक्रमण गर्न जान त भएन। यो वरिपरिको राज्यहरू सबैलाई पहिले नगरिकन त एकैचोटि काठमाडौँमा त मल्ल राजाहरू त त्यो बेलामा शक्तिशाली थिए र त्यो बेलामा स्वर्णकालै भन्थे मल्ल राजाहरूको। त्यसैको लागि पृथ्वीनारायण शाहले पहिले नुवाकोटमा आक्रमण गरेको हो। नुवाकोटमा आक्रमण सफल भएन। त्यसपछि पृथ्वीनारायण शाहले यो अब यो दाइजोको विषयमा मनमुटाव त भइसकेकै थियो पृथ्वीनारायण शाहको। 1819मा चाहिँ पृथ्वीनारायण शाहको फौजले चाहिँ यो मकवानपुर राज्यको लडाइँको लागि तिनतिरबाट फौज पठाएर 1819मा यो मकवानपुर राज्य जितेको। र आजभन्दा 262 वर्ष अगाडि यो मकवानपुर राज्य थियो र 262 वर्ष भयो अहिले यो पृथ्वीनारायण शाहले मकवानपुर राज्य जितेको। र त्यो बेलामा यहाँबाट हराएपछि, भनौँ न सेनहरूलाई हराएपछि यहाँका फौजहरू र यहाँका राजा मन्त्रीहरू यहाँबाट करिब 60 किलोमिटर जति अगाडि पर्छ यो बागमती पारिपट्टि सिन्धुली जिल्लामा हरिहरपुर गढी भन्ने किल्ला छ, सानो, योभन्दा अलिक सानो छ। त्यहाँ चाहिँ शरण लिन गए, त्यहाँ गएर बसे। त्यहाँका सेन फौजहरू भागेर राजाहरू त्यहाँ बसे र त्यहाँ पनि पृथ्वीनारायण शाहले 2 महिनापछि त्यो पनि आक्रमण गरेर लिएपछि, हराएपछि नेपाल एकीकरणको पहिलो राज्य मकवानपुर जितेको पृथ्वीनारायण शाहले पहिलो एकीकरणको पहिलो राज्य जितेको मकवानपुर नै हो। अब अरू चाहिँ अब सानसानो चाहिँ एउटा गौडाहरू त जितेको हो गौडा, तर राज्यको रूपमा चाहिँ मकवानपुर जितेको 1819मा। त्यसरी पृथ्वीनारायण शाहले एउटा नेपाल एकीकरणको सुरुवात चाहिँ मकवानपुर राज्यबाट गर्नुभएको थियो। र अब यहाँबाट हारेका सेन राज्यहरू, सेन शासकहरू अब राज्य आफ्नो गएपछि उनीहरूको सम्पर्क उता पश्चिम बङ्गालमा मीर कासिमहरूसँग थियो। त्यो बेलामा उतापट्टि चाहिँ बङ्गाली फौजहरू, मुगलहरूको फौज थियो, मीर कासिमको एउटा शासन थियो र उनीहरूले हार गुहार गर्न गए।
पृथ्वीनारायण शाहले हाम्रो राज्य अब जितिए, अब तिमीहरूले हामीलाई सहयोग गर्नु पर्यो, नत्र भने पृथ्वीनारायण शाहले तिमीहरूको राज्य पनि खाइदिन सक्छन्, उनीहरू त बढ्दै आइरहेका छन् गोर्खाली फौजीहरू भनेर हार गुहार गरेपछि अब उनले सोच्यो अब यो मौका पनि हो, अब यही मौकामा अब के थाहा यता चाहिँ नजितेर लिन पनि सकिन्छ कि भनेर मिर कासिमको फौजले, मिर कासिमले चाहिँ गुर्गिन खानको नेतृत्वमा 2200 फौजहरू चाहिँ गोर्खाली विरुद्ध सेनहरूलाई सहयोगार्थ पठाए। र त्यो फौजहरू यो तल यो हर्नामाडीको क्याम्पमा बस्दै उनीहरू तल यो तल हामी अहिले आयौँ, त्यो ठाउँमा लडाइँ भयो। यो के भन्छ यहाँ तल चुचुखोला होइन,
चुचे खोला।
होइन होइन, यता यो उपट्टि के अरे सन्नुको घरपट्टि हो कि शिखरपट्टि यतापट्टि।
यो माथि धरमपानी छेउमा शिखर कटेरीमा लडाइँ भएको इतिहासमा छ। अनि त्यो त्यहाँ अहिले पनि त्यो तोपका गोलाहरू त्यहाँ कतै फेला पनि परेको छ, कतिचोटि त त्यहाँ रुखको टोड्कामा पनि फेला पऱ्यो भनेर भनेको थिएँ, ठुल्ठुलो तोपको गोलाहरू। त्यहाँ लडाइँ भयो। त्यहाँ लडाइँ भएपछि गोर्खाली फौजले त्यो मिर कासिमको फौजलाई चाहिँ पराजित गरेर भगाए। त्यो भगाएपछि उनीहरूको आधुनिक हात हतियार, छोडेर गएको हात हतियार पृथ्वीनारायण शाहलाई प्राप्त भयो र अत्याधुनिक हात हतियारहरू प्राप्त भयो। र त्यो हात हतियारबाट जम्मा गरेर नै पृथ्वीनारायण शाहले नेपाली सेनाको एउटा आधुनिकीकरण गरेको इतिहासमा उल्लेख छ। त्यसपछि त्यो गोरखगण, त्यो श्रीनाथगण, सबुजगण भनेर पाँचवटा चाहिँ आधुनिक पल्टनहरू निर्माण गरेको इतिहास छ, नेपाली सेनाको इतिहासमा छ। र
पुरानो गोरखगढ पिजी
पुरानो गोरखगण अनि श्रीनाथ अनि सबुज होइन सर, यस्तो गरेर पाँचवटा गण बनाएको हो।
सबुज 5 पल्ट।
नजिकै एउटा सानो गढी छ, त्यसलाई चाहिँ सानो गढी भने पनि इतिहासमा त्यसलाई डडुवा गढी भन्छ। डडुवा गढी भनेको कारण के हो भनेदेखि गोर्खाली फौजले आक्रमण गरे। गोर्खाली फौजसँग त यो सेन राज्यको मकवानपुरको त दुश्मनी थियो, धेरै पहिलेदेखि दुश्मनी थियो। त्यही एउटा दुश्मनीको कारण पनि यो राज्य उ गर्ने एउटा कारण बन्न गयो। यो अनि राज्य गोर्खालीहरूले जितेपछि यहाँबाट उनीहरू भागेपछि गोर्खाली फौजले यहाँ भएका पुराना ऐतिहासिक डकुमेन्टहरू, कागजातहरू, लुगा फट्टा, लुगा फाटो, लत्ता कपडा जे जति थियो, यो त दरबार थियो, यहाँको सम्पूर्ण चिजहरू यहाँबाट लगेर त्यो सानो गढीमा लगेर आगो लगाइदिए अरे। त्यो आगो लगाएको चाहिँ 3 दिनसम्म पनि त्यहाँ धुवाँ आइरहेको थियो अरे, 3 दिनसम्म पनि डढेको थिएन अरे। र त्यसरी डढाइदिएको हुनाले त्यसलाई चाहिँ डडुवा गढी पनि भनिन्छ। भन्न चाहिँ हामी सानो गढी भन्छौँ, तर त्यसको खास चाहिँ डडुवा गढी भन्छ। किल्ला यस्तै छ, संरचना यस्तै छ, शत्रु पक्षबाट बच्नको लागि खाडल खनिएको छ यो आधुनिक किसिमले। अब यो दरबार हो, अगाडि एउटा सङ्कटकालीन द्वार छ, प्रथमकाल शत्रुहरू पसिहाल्यो भने त्यहाँबाट भाग्नको लागि भनेर बनाएको छ। यो छेउको चाहिँ दुईटा खाडल छ, सम्भवतः यो पानीको लागि राखिएको होला भन्ने अनुमान गरिएको छ। एक्ज्याक्ट यही हो भन्ने इतिहास छैन, डढेको छ, सम्भावना त्यस्तै देखिन्छ। खाडल छ, कुनै लडाइँहरू परिआयो भने यत्रो फौजहरू कहाँ बस्नको लागि भनेर यो सम्भवतः पानी राख्ने एउटा संरचना बनाएको हो भन्न चाहिँ यहाँ जेलघर भन्छन्। अब त्यो जेल भन्ने कतैबाट पनि मेल खाँदैन। अब जेलघर, अब यो दरबारभित्र जेल शत्रु पक्ष राखेर अब त्यहाँ त्यसलाई बस्ने, खाने, दिसापिसाब गराउने पनि सम्भावना हुँदैन। जेलघर चाहिँ हुँदै होइन, सम्भावना पानीको छ। यो वंशगोपालको मन्दिर हो। वंशगोपाल सम्बन्धी एउटा किंवदन्ती पनि चलेको छ।
कुलदेवता।
किंवदन्ती के थियो भने यहाँहरूले सुन्नुभएको पनि होला। के अरे हाम्रो यो वंशगोपाल भगवान चाहिँ यहाँबाट सधैँभरि बिहान बिहान बिहार विचरण गर्न चितवन तोरीबारीमा जाने रे। तल एउटा राजदेवीमा एउटा गुफा छ, गुफा स्थान छ, त्यसलाई गुफास्थान मन्दिर भन्छ। त्यो बाटो हुँदै चितवनको तोरीबारीमा गएर चाहिँ बिहार विचरण गर्ने, बिहान सबेरै आएर फेरि मन्दिरमा बस्ने। अनि पुजारीले एकपटक चियो गर्यो, किन यस्तो भयो भनेर हेर्दाखेरि त भगवान् त त्यस्तो गर्नु हुँदो रहेछ। अब यसरी भगवान् यसरी निस्केर जान थालेपछि त फेरि अनिष्ट होला भनेर अनि त्यो बेलादेखि साङ्लोले बाँधेको हो भनेर अहिले पनि साङ्लोले बाँधिएको छ। त्यो एउटा किंवदन्ती भयो। तर त्यो किंवदन्ती हो चलेको यहाँ, तर वास्तवमा चाहिँ त्यो मूर्ति एकचोटि 90 सालको भूकम्पमा ढलेर, मूर्ति ठुलो छ, त्यो ढलेर हात भाँचियो अरे। हात भाँचिएपछि यहाँबाट बोकाएर काठमाडौँ लगेर पाटनमा लगेर मर्मत गरेर ल्याएपछि 90 सालको भूकम्प जस्तै फेरि पछि आएर भूकम्प आएर नढलोस् भनेर साङ्लोले बाँधिएको हो खासमा।
तर किंवदन्ती चाहिँ अर्कोतिर गयो। लिखित इतिहास नभएपछि मानिसहरूले आफ्नो मनगढन्ते हिसाबले किंवदन्ती बनाउँछन्, आफआफ्नो इतिहास जोड्छन्। र तत्कालीन समयमा मेरा पुर्खाहरू यहाँ मन्त्री थिए, प्रधानमन्त्री थिए, सेनापति थिए। संजोगवश म उहाँकै सन्तान परेँ। कनक सिंह बानियाँ यहाँको मन्त्री थिए पछिल्लो कालको, त्योभन्दा अगाडि सकत सिंह बानियाँ र नाहर सिंह बानियाँ। त्यसको इतिहास एउटा घण्ट छ हामीसँग, एउटा इतिहास जोडिएको एउटा शिलालेख तल राजदेवीमा पनि छ। तत्कालीन उसमा चाहिँ भेटेको शिलालेख त्यही हो। अब मेरै पुर्खाहरू भए पनि तर म गौरवान्वित छु पृथ्वीनारायण शाहले यो राज्य एकीकरण गरेर मेरै पुर्खाहरूको भए पनि राज्य गुमे पनि, तर म गौरवान्वित छु, म आफूलाई भाग्यमानी ठान्छु। यो नेपाल भन्ने देशमा हामी अहिले छौँ र त्यसमा हामी गौरवान्वित हुनुपर्छ। यो राजाको देनै हो। हामी अहिले यो बाटो हिँडेर आयौँ, अब कल्पना गरौँ है, एकछिन कल्पना गरौँ। हामी यो बाटो हिँडेर आयौँ, 10 मिनट चढ्यौँ होइन, धेरै पछाडि आउनुभयो, यहाँ कति समय लाग्यो, स्याहाँ स्याहाँ हुनुभयो होइन, गाह्रो भयो नि।
उम्,
अब कल्पना गर्नुहोस्, यो 500 वर्ष करिब अगाडि बन्या दरबार हो, त्यो बाटो बनेको त 65 वर्ष भयो।
उम्,
यो 400-500 वर्ष अगाडि यत्रो यत्रो ढुङ्गा, यो 2.5 टनसम्मको ढुङ्गा छ यहाँ, 3 टनसम्मको ढुङ्गा छ, कसरी ल्यायो होला बोकेर, कसरी कटिङ गर्यो होला, यत्रो संरचना कसरी बनायो होला, कति आधुनिक संरचना छ। अब कल्पना गरौँ, हामीलाई 10 मिनट हिँड्न हामीलाई गाह्रो भयो। अब त्यो बेलामा हाम्रा पुर्खाहरू कति थिए, आधुनिक थिए, अहिलेसम्म भत्किया पनि छैन, अलिअलि भत्किएको संरचना यो निर्माण भएको छ, पुनर्निर्माण भएको छ। अब यो पुनर्निर्माण भएको पटक्कै हामीलाई चित्त बुझेको छैन। यो पुनर्निर्माण यो जस्तो थियो, गुर्गिन खानको नेतृत्वमा 2000 फौज आए, उनीहरूलाई हराए, त्यो फौजहरूको हात हतियार गोर्खाली सेनाले लियो र समूह बनायो होइन, आर्मी बनाए। र माघ 9 गते 10 गते उनीहरूलाई त्यो मुगलहरूलाई यहाँबाट हराएर भगाएको सम्झनामा हरेक वर्ष माघ 10 गते चाहिँ नेपाली सेना यो सुपारीटारको सेनाहरूसँगको समन्वयमा यहाँ चाहिँ झन्डोत्तोलनको कार्यक्रम पनि गर्ने गरेको छ। हरेक वर्ष माघ 10 गते यहाँ विजय उत्सव पनि मनाउने परम्परा रहेको छ।
विजय उत्सव।
उम्,
मोटामोटी अब म छोटकरीमा ऊ हो, गढी सम्बन्धी इतिहास यही हो। मैले गढी सम्बन्धीको एउटा सानो इतिहास त त्यो युट्युबमा पनि हालिदिएको छु, मकवानपुर गढी दरबारको वास्तविक इतिहास भनेर हालेको।
उम्।